तपाईँले लिनुपर्ने 4 लाख छ, 25,000 दियो, तपाईँलाई अरू कहाँबाट दिने भनेर उल्टै गाली गर्छ।
अँ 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 उसले त्यस्तो दिएको कहाँ दिने भन्छ।
अनि तपाईँ पैसा माग्न जाँदा के भन्छन् अहिले?
सरकारी त कहाँ छैन छैन कहाँ छैन।
गाली गर्छन्।
अँ तिनीहरूको बिचमा भिखारी जस्तो। अब यहाँ अलिअलि सबै दुख्दैछ, के भएको चेकअप छैन। के उता न्युरो जान्छ, न्युरो 3 लाख लाग्छ अरे। खाने के बस्ने कहाँ
न्युरो अस्पतालमा जाँच गराउन जाँदा 3 लाख लाग्छ भने।
मर्नु।
शारीरिक अवस्था यस्तो छ,
पुरै बिरामी सबै त्यो मुटु हल्लिन्छ के भन्छ।
उता औषधि यति खानुपर्छ, मुटु हल्लिन्छ, हेर्ने मान्छे कोही छैनन्।
कसले हेर्छ? भाइ बहिनीको बिहे भएको उनीहरूको आफ्नो आफ्नै छ।
सहकारी विभागमा जानुभयो
त्यहाँ 5-10 चोटि गएँ।
5-10 चोटि, के भन्छन् त्यहाँका मान्छेहरू?
त्यहाँनिर पछि पछि भन्छ सहकारी संस्था त्यहाँ गएको छैन, काम
काम गर्ने छैन भन्छन्,
पैसा छैन कहाँ दिने?
ए पैसा छैन कहाँबाट दिने भन्छन्।
सरकारले सुन्दैन।
सरकारले सुन्दैन।
यो तनाव क्या।
तपाईँले आफ्नो पैसा खोज्न जानुभएको, उनीहरूले आफ्नो खल्तीबाट दिनु परे जस्तो गर्छन्।
त्यस्तो भयो क्या। त्यहाँ तनाव भयो,
तनाव भयो।
कहाँ खोज्ने अब?
कोही मनकारीले तपाईँलाई यसो हामी सहयोग गर्छौँ भन्नुभयो भने सहयोग लिनुहुन्छ?
मेरो पैसा आयो पुगिहाल्छ, होइन? मेरो पैसाले पुग्छ नि त।
दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। पसिना हाम्रो रजाई तिम्रो, आवाज सहकारी पीडितको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो मुलुकमा सहकारी पीडितको अवस्था कस्तो छ, सहकारी पीडितहरू कस्तो कस्तो अवस्थाबाट गुज्रिराखेका छन्, यो मुलुकको सरकारलाई कहिल्यै चिन्ता र चासोको विषय बनेन। कारण सहकारीहरू यही मुलुकका राजनीतिक दलका नेता कार्यकर्ताहरूले सञ्चालन गरेका थिए र गरिबको पसिनामाथि उनीहरूले रजाई गरे। हामीसँग आज एकजना सहकारी पीडित जो पूर्ण रूपमा अपाङ्गता बेहोरिरहनु भएको छ, बेनुमाया कटुवाल। उहाँ पूर्ण रूपमा अशक्त हुनुहुन्छ। उहाँले आफन्तजनले टीका लगाएर दिएको पैसा र सकी नसकी रिचार्ज कार्ड बजारमा बेच्दै कमाएको पैसा सहकारीमा जम्मा गर्नुभयो र त्यही सहकारीले आज उहाँको 9 लाख रुपियाँ खाइदिएको छ। उहाँको अपाङ्गतालाई हेर्दा तपाईँ हाम्रो पनि मन काप्न सक्छ, तर यो मुलुकका सरकार सञ्चालकहरूलाई कहीँ कतै उहाँका पीडाले छुन सक्दैन भन्ने दृष्टान्त स्थापित भइसकेको छ। कारण उहाँ त्यही पैसा उठाउनका लागि वर्षौंदेखि धाइरहनु भएको छ। दुई दुईवटा विषयमा मास्टर डिग्री गर्नुभएकी बेनुमाया कटुवालले कहीँ कतै जागिर पनि पाउनु भएन भन्नुहुन्छ। मेरो को छ र मैले जागिर पाउने, न मैले नेता चिनेको छु, न मेरा आफन्त ठुलो ठाउँमा छन्।
म बिरामी छु,
हामी उहाँका दुःखका कथालाई यहाँ प्रस्तुत गर्दैछौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। बोल्न गाह्रो छ, बोल्न सक्नुहुन्न, गाह्रो छ।
अलिक गाह्रो छ।
मैले बोलेको कुरा बुझ्नुहुन्छ?
बुझ्छु नि, बुझ्छु।
कुन कुन विषयमा मास्टर डिग्री गर्नुभएको छ अरे यहाँले?
नेपाली सोसियोलोजी।
नेपाली र सोसियोलोजीमा मास्टर डिग्री गर्नुभयो।
कहाँबाट?
त्यो भयो।
त्रिभुवन युनिभर्सिटीबाट। यहाँको घर चाहिँ कहाँ हो?
उता इला
इलाम।
पूर्व
जागिर खान खोज्नु हो कि खोज्नु भएन?
खोज्न पाइएन।
पाइएन। जागिरका लागि के के दुःख गर्नुभयो भनिदिनुहोस् न।
दुःख त धेरै भयो। यो लाइब्रेरीतिर खोजेको भएन,
तपाईँले आफूले गर्न सक्ने रोजगारी निकै खोज्नुभयो, कसैले दिएन, किन होला?
खोजेको मेरो बाबा पुगेन होला।
पावर पुगेन। अनि दुई दुईवटा विषयमा मास्टर डिग्री त हुनुहुन्छ नि त,
अब त्यो भएर के गर्नु, माथिको चाहियो नि,
माथि कोही चाहियो, नेता चाहियो।
चाहियो।
अहिले पनि कतै जागिर पाए गर्नुहुन्छ?
अहिले म बिरामी भइसकेँ, सबै यस्तो यस्तो दुख्ने।
बिरामी हुनुभयो, दुख्छ,
अहिले यो सहकारीको कारणले बिरामी निस्क्यो,
सहकारीका कारणले बिरामी हुनुभयो।
बिरामी थपियो।
तपाईँको यस्तो अवस्था पहिल्यैदेखि हो कि
के पहिला अलिक कम थियो, अहिले अलिक समस्या बढेको छ, तनाव भयो क्या।
अलि बढी भयो? तपाईँले सहकारीमा पैसा जम्मा गर्नुभएछ 9-9 लाख रुपियाँ, कहाँबाट आयो त्यत्रो पैसा?
अब त्यो त्यस्तै यसो दिएको
टिका टालो गरेर दिएको,
अनि आफैले त्यो
रिचार्ज कार्ड बेच्नुहुन्थ्यो। अनि पहिला तपाईँले शिखरदीप भन्ने सहकारीमा पैसा राख्नुभयो, पछि त्यही सहकारी शिव शिखर भयो।
म त्यही घरमा बसेको त्यही सघाइदिन्थ्यो।
जुन घरमा तपाईँ बस्नुहुन्थ्यो त्यही घरमा शिखरदीप भन्ने सहकारी थियो।
अनि तिनीहरूले फकाए।
ए फकाए, के भनेर फकाए? धेरै ब्याज दिन्छौँ भने।
अनि ब्याङ्कमा फेरि राखेको छ, ब्याङ्कमा फेरि।
अनि तपाईँ पैसा माग्न जाँदा के भन्छन् अहिले?
सरकारी त कहाँ उता त्यो समस्या अवस्थामा भएको छैन छैन, कहाँबाट पनि छैन भने।
गाली गर्छन्।
तिनीहरूको बिचमा भिखारी जस्तो सुन्ने मान्दैन। तिनीहरूको पैसा मागे जस्तो
तपाईँलाई पैसा बुझेको रिसिप्ट पनि दिएर रहेछन्।
यो गौतम सिंहले पैसा राखेको थियो, यसो भएन। गौतम सिंहले चाहिँ यही दिएको छ, तपाईँले त्यही बुझ्नुभएको मैले अघि। त्यो पासबुक छैन के, पासबुक छैन।
गौतम श्रीमा 5 लाख अनि शिखरदीपमा 4 लाख।
4 लाख छ।
दुईटा सहकारीमा पैसा राख्नु भएछ होइन? गौतम श्रीमा र शिखरदीपमा।
शिव शिखर।
अहिले शिव शिखर भयो। दुईटै सहकारीले के भन्छन्?
अहिले त दुईवटा शाखा छैन।
दुईटै सहकारी छैनन्। तपाईँको यो स्वास्थ्य उपचारका लागि पनि पैसा चाहिन्छ होला, कसरी जुटाइरहनु भएको छ?
खानु भयो, बस्नु भयो। मसँग भएको त्यही 9 लाख मात्रै, अरू केही छैन।
तपाईँसँग भएको त्यही 9 लाख हो, त्यो दुईटा सहकारीले खाइदिए।
सबै थोक त्यही। बुवा आमा बित्नुभयो, भाइ बहिनीको बिहे भइसक्यो।
बुवामा बित्नुभयो, हुनुहुन्न। घर परिवारमा अरू सदस्य को हुनुहुन्छ?
भाइ बहिनी छन्, बिहे भइसकेको।
भाइ बहिनी हुनुहुन्छ, उहाँहरूको विवाह भयो।
अब यहाँ अलिअलि सबै दुख्छ।
के भएको चेकअप छैन। के उता न्युरो जान्छ, न्युरो 3 लाख लाग्छ अरे। खाने के बस्ने कहाँ
न्युरो अस्पतालमा जाँच गराउन जाँदा 3 लाख लाग्छ भने।
मर्नु यस्तो दुख्छ। यो खाइरहनुपर्छ। यो मैले यो मात्रै देखाएको
हिजो देखाउनु भएको
खाइरहनुपर्छ।
वीर अस्पतालमा।
यो चाहिँ खाइरहनुपर्छ,
महिनामा कतिको औषधि खानुपर्छ?
खानुपर्छ। 2-3 हजार लाग्छ,
3000।
3-4 हजार लाग्छ। बोकेर हिँड्नुपर्छ, बोकेर खाइरहनु। मसँग भएको सबै मेरो भनेको त्यही 9 लाख है। 3 वर्ष भयो सानो भेट छैन।
तपाईसँग भएको जम्मा त्यही 9 लाख हो। 3 वर्ष भयो, साउ पनि छैन, ब्याज पनि छैन।
अहिले मसँग सकियो।
शारीरिक अवस्था यस्तो छ।
अहिले पुरै बिराम छ, त्यो मुटु हल्लिने के भयो
उता औषधि यति खानुपर्छ, मुटु हल्लिन्छ, हेर्ने मान्छे कोही छैनन्।
कसले हेर्छ? भाइ बहिनीको बिहे भएको उनीहरूको आफ्नै आफ्नै छ। अनि यो मलाई होइन सरकारी म दुईचोटि दिएँ कहाँ फालेर है सरकारी विभागमा दिएको पोहोर
सहकारी विभागमा जानुभयो
त्यहाँ 5-10 चोटि गएँ।
5-10 चोटि। के भन्छन् त्यहाँका मान्छेहरू?
त्यहाँदेखि पछि पछि भन्छ सरकारी संस्था त्यहाँ गएको छैन, काम हुँदैन भन्छ।
काम गर्ने छैन भन्छन्।
पैसा छैन कहाँ दिने?
ए पैसा छैन कहाँबाट दिने भन्छन्।
अनि अब यो पैसा कहाँ? सरकारले सुन्दैन,
सरकारले सुन्दैन।
सुन्दैन। यो तनाव क्या, तनाव
अहिले काठमाडौँमा कहाँ बस्नु भएको छ?
अहिले म भर्खर साथीहरूसँग बस्दैछु।
साथीहरूकोमा।
अब कहिले कहाँ कहिले कहाँ त्यस्तै छ। त्यो सरकारी समस्या बुझेन गएको छैन। हामीले कहाँ त्यो पैसा किन पैसा माग्ने कस्तो गर्छ क्या? हामीले हाम्रो पैसा खोज्नु गएको नि।
तपाईँले आफ्नो पैसा खोज्न जानुभएको, उनीहरूले आफ्नो खल्तीबाट दिनु परे जस्तो गर्छन्।
त्यस्तो भयो क्या, क्या एकदम तनाव भयो फेरि।
तनाव भयो।
कहाँ खोज्ने अब?
कसैले तपाईँलाई सहयोग गरे पनि हुन्थ्यो नि है आर्थिक रूपमा?
सब त कसले गर्छ र?
कोही मनकारीले तपाईँलाई यसो हामी सहयोग गर्छौँ भन्नुभयो भने सहयोग लिनुहुन्छ?
होइन कि मलाई मेरो पैसा आयो पुगिरहेको छ नि होइन, मेरो पैसाले पुग्छ नि त।
अरूको पैसा चाहिएको छैन।
त्यो भए किन चाहियो त? यहाँ 9 लाख छ। त्यो उसको चाहिँ यसले चाहिँ अस्ति भदौमा यसले चाहिँ 25,000 दिएको।
25,000 दियो भदौमा।
अनि
शिव शिखर भन्नेले 25,000 दियो भदौमा।
अनि तपाईँलाई त्यति दिएको छ, फेरि कहाँ दिने भन्छन्। मेरो पैसा 4 लाख छ।
तपाईँले लिनुपर्ने 4 लाख छ, 25,000 दियो, तपाईँलाई अरू कहाँबाट दिने भनेर उल्टै गाली गर्छ।
उसले तपाईँ त्यत्रो दिएको कहाँबाट दिने भन्छ।
यो गौतम श्री बहुउद्देशीय सहकारी संस्थाले चाहिँ के भन्छ नि, यसले त 5 लाख दिनेछ नि।
त्यसको केही कुरो भएको छैन, त्यो पनि समस्यामा छ। के भन्छ
के गर्ने होला त अब?
यो के गर्नु तनाव भएको छ,
तनाव भएको छ बिचरा,
मर्नु कि बाँच्नु भएको छ।
मर्नु र बाँच्नुको अवस्थामा।
यस्तो बिरामी छ आफू पैसा आउँदैन, दिँदैन,
यो कारणले धेरै रुनु पर्यो,
कति कति तनाव भयो।
रुनुभयो।
यो बिरामी धेरै बिरामी झस्किने मुटु हल्ने यो सबै दुख्ने भयो। तनाव बढेको भनेर डक्टरले भनेको छ।
तनाव बढी भएर मुटु हल्लियो।
अनि यो नसा पनि भएको छ। अनि दिन भनेको त्यो समस्या भएको त कहाँबाट ल्याइदिनु, पछि ल्याएर दिएको छ। अब फेरि कहाँ पाउने, तिनीहरूको यो मामला गर्छ गर्छ क्या। आफ्नो पैसा 9 लाख छ, अब कहाँ खोज्ने?
इलाममा के गर्नुहुन्छ? इलाम होइन घर?
अनि म अहिले दमक बस्छु त्यहाँ।
अहिले दमक बस्नुहुन्छ? दमक कोसँग?
भाइको छोरीसँग बस्छु। अब के गर्नु, पैसा कहाँ खोज्ने? शाखाले सुन्दैन।
हजुरको टेलिफोन नम्बर यहाँ लेख्नुहोस् त।
नम्बर
ए
तपाईँलाई अघि मैले बिर्सिन जानेँ।
तपाईँको टेलिफोन नम्बर 9841 891809 रहेछ होइन? कोही मनकारीले यो नम्बरमा फोन गरेर तपाईँलाई आर्थिक सहयोग गर्नुभयो भने
सहयोग मलाई सहकारीको पैसा उठाइदिए हुन्थ्यो,
तपाईँलाई पैसा सहयोग चाहिए होइन, सहकारीको पैसा उठाइदिए हुन्थ्यो।
उठाइदिए हुन्थ्यो।
कस्तो मन।
त्यो पैसा कमाउनु कति दुःख भएको थियो नि।
हजुर बेनुमाया दिदी, अब हामीले सक्ने प्रयास गर्छौँ, हामीले गरेर तपाईँको पैसा उठ्छ। यो देशको सरकारसँग त्यो चेतना छ भन्ने विश्वास त तपाईँ हामीले गुमाइसकेका छौँ। यो तपाईँको यो शारीरिक र आर्थिक अवस्था देखेर यो राज्यले तपाईँलाई संरक्षण गर्नुपर्ने हो। ती सहकारी त राज्य अन्तर्गत चलेका थिए नि त।
त्यो यो पनि थियो अहिले यो त शाखाले लेख्छ नि त, शाखाले भएको छ नि त, शाखाले सुन्दैन क्या, सुन्दैन सुन्दैन पनि उसले
सरकारले सुन्दैन हो। सरकारले चाहँदाखेरि तपाईँहरूले पैसा पाउनुहुन्थ्यो।
पाउने उसले लेख्दैन पनि सुन्दैन उसले। के अहिले अब शाखा छ को को सुन्दैन, सबै नेता मन्त्री नेताको कार्यकर्ता होइन, अनि सबै पार्टीका सबै पार्टीको छ, कोही चाहिँ छैन।
हो हो। सहकारीमा नेताका आफन्त, मन्त्रीका आफन्त, कार्यकर्ता सबै कोही पनि चोखा छैनन्।
नेता पार्टी यो पार्टी सबै पार्टीको छ क्या, काङ्ग्रेस सबै छ।
हजुर हजुर हजुर।
अनि चुप उनीहरू कोही बोलेन।
त्यही भएर कुनै पनि नेताहरू बोल्दैनन्, दलहरू बोल्दैनन्।
कति चार पाँचवटा शाखा आइसक्यो भने कुनै शाखाले सुन्दैन, सबै पार्टी छ यहाँ, माओवादी छ, काङ्ग्रेस छ, उनीहरूको एमाले छ।
माओवादी छ, काङ्ग्रेस छ, एमाले छ।
अनि के अब अहिले त नयाँ उयो
अहिले चाहिँ रवि लामिछाने पनि छ।
अब त्यहाँको यो गौतम
बेनुमाया कटुवाल एक बेसहारा महिला हुनुहुन्छ। दुईवटा विषयमा मास्टर डिग्री गर्नुभएको छ। शारीरिक रूपले पूर्ण रूपमा अशक्त हुनुहुन्छ, तपाईँले देखिहाल्नुभयो। उहाँको पैसा खाने सहकारीका मालिकहरूलाई सराप लाग्छ। मान्छेले एक जुनीमा गरेको पाप धुरीबाट होइन, त्यही मान्छेको टुप्पीबाट निक्लिन्छ। यो मुलुकमा सरकार हुन्थ्यो र नागरिकका पक्षमा सरकारले काम गर्थ्यो भने आज शारीरिक रूपमा अशक्त बनेर यो अवस्थामा रहेकी बेनुमाया कटुवालले आफ्नो 9 लाख रुपियाँ उठाउनका लागि यो ढङ्गले आँसु बगाउनु पर्ने थिएन होला। उहाँलाई बोल्न गाह्रो छ, हिँड्न त्यत्तिकै गाह्रो छ, उहाँका आफन्त कोही छैनन्, सहारा छैन, मातापिता बित्नु भइसक्यो, भाइ र बहिनीहरूको विवाह भयो, बस्ने थात थलो छैन। बेनुमाया यति धेरै स्वाभिमानी हुनुहुन्छ कि भनिसाध्यै छैन। कसैले सहयोग गर्यो भने लिनुहुन्छ भन्दा मेरै 9 लाख छ, त्यो 9 लाख भयो भने मलाई पुगिहाल्छ, मेरो पैसा उठाइदेऊ भन्नुहुन्छ। उठाउने कसले? एउटा पत्रकारले आवाज उठाएर यो मुलुकका तस्करहरूको मन मस्तिष्क काप्छ भन्ने विश्वास अब गर्न सकिँदैन। कारण यो मुलुकमा लुट्नेहरूलाई संरक्षण गर्छ सरकारले, यो मुलुकका प्रधानमन्त्रीले, यो मुलुकका राजनीतिक दलका कार्यकर्ता नेताहरूले तस्करहरूको संरक्षण गरेर बसिराखेका छन्। यो भन्नका लागि किञ्चित पनि डर र त्रास मान्नुपर्ने अवस्था अब रहेन। मैले यी कुरा शारीरिक रूपमा अशक्त दुई दुईवटा विषयमा मास्टर डिग्री गरेकी बेनुमाया कटुवाललाई साक्षी राखेर भनिराखेको छु। फेरि पनि दाबीका साथ भन्छु, सरकार चलाउने तालुकदार तपाईँहरू यो जुनीमा तपाईँहरूले बेनुमायाको श्राप बेहोर्न भ्याउनु भएन भने पनि तपाईँ यत्तिकै उन्मुक्त चाहिँ हुनुहुन्न। सराप लाग्छ, सराप। हेर्नुहोस् बेनुमायाको अनुहार, हेर्नुहोस् उहाँका आँसु, हेर्नुहोस् उहाँको जीवन। राज्यले हेर्नु पर्दैन। सहकारी कहाँबाट पलाएका हुन्? सहकारीको नियम कहाँ थियो? यही राज्यले सहकारी खोल्न दिएको होइन। हिजो तिनै सहकारीका नाममा यो देशका काङ्ग्रेस, एमाले, माओवादी र पछिल्लो समय उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूले लुटे, सहकारीलाई लुटको एउटा हतियार बनाए र मकै पोलेर दुई पैसा कमाएका महिलाहरूको पैसा लुटे, दिनभरि श्रम गरेका श्रमिकको पैसा लुटे, बेनुमाया कटुवाल जस्ताको आँसुमाथि रजाइ गरे। योभन्दा शर्मिन्दाको विषय के हुन्छ? बेनुमाया कटुवाल भन्दै हुनुहुन्छ, म सरकारका सरकारवाला निकायमा पुग्छु, उहाँहरूले आफ्नो खल्तीको पैसा दिनुपर्छ जस्तो गरी मलाई अपमान गर्नुहुन्छ। सहकारीमा पुग्छु, हकारेर पठाउनुहुन्छ, म कहाँ जाउँ? यस्तो अवस्थामा नागरिकलाई पारेर फेरि पनि यो देशमा सरकार चलाइराखेका छौँ, यो देशमा राजनीति गरिराखेका छौँ भन्ने तपाईँहरूको नाक काटिनुपर्छ। आफै काट्नुहोस् तपाईँले नाक र आफ्नो इज्जत जोगाउनुहोस्, आफ्नो नाङ्गोपन जोगाउनुहोस्, छोप्नुहोस् नाङ्गोपन। यदि होइन तपाईँहरूसँग लाज, शरम र मानवीयता अझै पनि बाँकी छ भने बेनुमाया कटुवाल जस्ताको आँसु पुछिदिनुहोस्। उहाँ भन्दै हुनुहुन्छ, मर्नु र बाँच्नुको अवस्थामा छु, मर्न नदिनुहोस्, बचाइदिनुहोस् नागरिकलाई। चुनाव आउँछ नि, फेरि मतदान गर्नु पर्ला नि त बेनुमायाले। यस अर्थले हात जोड्छौँ, नागरिकको आँसुमाथि रजाइ गरेर देशमा शासन गर्ने यो अधर्म कृपया नगरिदिनुहोस्। बेनु दिदी, अब तपाईँलाई साक्षी राखेर यो राज्यलाई सराप्ने बाहेक अर्को विकल्प हामीसँग छैन। तपाईँका पक्षमा हामी निरन्तर लड्ने बाचा चाहिँ गर्छौँ, तपाईँको सुस्वास्थ्यको कामना गर्छौँ।
तपाईँसँग बडो गाह्रो गरी कुराकानी गऱ्यौँ, तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, यो बेनुमायाको आँसु तपाईँ हाम्रो आँसु हो। तपाईँ हामीलाई पनि यस्तै घटना परेको भए के हुन्थ्यो होला कल्पना गर्नुहोस्। हामीले पसिना हाम्रो रजाई तिम्रो आवाज सहकारी पीडितको यो कार्यक्रम लिएर आएका छौँ। मुलुकभरका लाखौँ सहकारी पीडितको बिचल्ली भएको छ। उहाँहरूको आवाजलाई घनीभूत पार्ने यो प्रयासमा तपाईँको पनि साथ मिलोस्। कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। नमस्कार।